दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, महत्त्वपूर्ण रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी जेनजी पुस्ताले आज कहाँ कहाँ आन्दोलन गर्दैछ, जेनजी पुस्ता मात्रै नभएर दर्शक महानुभावहरू सबै पुस्ताहरू नेपालको अब केपी शर्मा ओली अपराधी भइसक्यो भनेर दर्शक महानुभावहरू आन्दोलनमा होमिएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। आन्दोलनलाई लिएर काठमाडौँमा बिहानै चक्रपथभित्र लगायत काठमाडौँका विभिन्न स्थानहरूमा कर्फ्यू आदेश जारी गरिएको छ। राप्रपाले पनि दर्शक महानुभावहरू केपी शर्मा ओली सरकारको दर्शक महानुभावहरू घोर निन्दा गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई सिधै टेररिस्ट भनेका छन्। तर्सिएर बनेको र तर्साएर जोगाउन खोज्ने सरकारको कुनै औचित्य नै देखिन्न भन्दै दर्शक महानुभावहरू यति बेला चर्को आलोचना भएको छ। केपी शर्मा ओली दर्शक महानुभावहरू कसरी यति क्रूर भए, अझै पनि सत्ताको लिप्सामा बसेर कसरी चलाइराखेको छ सत्ता, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ललितपुरको भैँसेपाटी, च्यासल र सानेपामा राति 12 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। यो तानाशाही ओलीले के गर्न खोजेको हो भन्दै दर्शक महानुभावहरू यति बेला जताततै आन्दोलन हुन सुरु गरेको छ। काठमाडौँमा अनिश्चितकालीनको लागि कर्फ्यू आदेश जारी गरेपछि चर्को विरोध स्वरूप नेपाली जनताहरू बाहिर निस्किने जानकारी प्राप्त भएको छ। यसबारे पनि तपाईँहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने जेलबाटै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4 बुँदे सन्देश जारी गर्दै माग पूरा नभई सांसदबाटै राजीनामा दिनुपर्ने हुन्छ। केपी शर्मा ओलीहरूलाई अब कुनै पनि हालतमा दर्शक महानुभावहरू माफी दिन सकिँदैन भन्दै के भनेका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई टेररिस्ट भनेका छन्। सरकारसँग रगतको हिसाब युवा साथीहरूले मागिरहेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नरसंहारमा सरकार 19 युवा मारिए, 426 जना घाइते भएका छन्। त्यसमध्ये पनि दर्शक महानुभावहरू कैयौँको गम्भीर अवस्था छ। ओली र देउवाको राजनीतिक औचित्य समाप्त भएको छ। यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशभरिबाट काठमाडौँका मेयर बालेन्द्र शाहलाई देशको नेतृत्व लिन भनेर सबै नेपाली जनताहरूले आह्वान गरिराखेको अवस्था छ। मध्यराति यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीप्रति बालेनले आक्रोश पोख्दै आतंकवादी तेरा छोराछोरी भए पो तैँले बुझ्ती छोराछोरीको माया भनेर दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहले भनेका छन्। सोमबार जेनजी आन्दोलनमा सरकारले दमन गर्दा 20 जना युवाहरू मारिएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई त आतंकवादी होस् भन्दै यस्तै बताएका छन्। उनले सोमबार मध्यराति फेसबुकमा स्ट्याटस लेखेर प्रधानमन्त्री ओलीप्रति तीव्र आक्रोश व्यक्त गरेका हुन्। यस क्रममा उनले ओलीलाई आदरार्थी पनि त प्रयोग गरेका छन्। लेखेका छन्, तेरो भरौटीहरूको बा त त भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवादी यो विश्वले कहीँ पनि देखेको थिएन। त नेता त के मान्छे पनि बन्न लायक छैनस्, त आतंकवादी होस्। बालेनले दर्शक महानुभावहरू ह्यासट्यागमा ह्याज केपी शर्मा ओली टेररिस्ट भने is terrorist भनेर पनि लेखिसकेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? घटनामा 400 भन्दा बढी युवाहरू घाइते भएका छन्। उनीहरूको उपचार यति बेला जारी छ। नेपाली जनताहरूको खुन यति बेला उम्लिलाखेको छ। घटनापछि सोमबार साँझ नै गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिइसकेका छन्। केपी शर्मा ओलीले दर्शक महानुभावहरू काठमाडौँमा अहिले पनि अझै दर्शक महानुभावहरू कर्फ्यू आदेश जारी गर्दै बसेको छ। अपराधी कहाँ लुकेको छ भन्दै नेपाली जनताहरू पनि क्रुद्ध बनेका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। हत्याराले तर कर्फ्यूले तेरो सत्ता टिक्दैन, राजा ज्ञानेन्द्रको पनि टिकेन, हेक्का रहोस् भनेर दर्शक महानुभावहरू जनताहरूले आवाज उठाएका छन्। अब यो प्रधानमन्त्रीले कहाँ गएर बाँच्ला त्यो भने हामीलाई पिर परेको छ भन्दै उनका समर्थकहरूले भित्रभित्र बताएको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत छ फेरि फेरि हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, तपाईहरूमाझ हामीहरूले निरन्तर जेनजीहरूको आन्दोलनको बारेमा अपडेट दिइराखेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजीहरूको मृत्यु हुनेको सङ्ख्या 20 पुगेको छ। यति बेला नेपाल स्तब्ध भएको छ, रोएको छ। तर पनि दर्शक महानुभावहरू, भ्रष्टाचारी प्रधानमन्त्री केपी शर्मा ओलीले अझैसम्म राजीनामा दिएको छैन। भ्रष्टाचारी प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू राजीनामा नदिएपछि मध्यरातमा अब उसलाई झुन्ड्याउनु पर्दछ भन्दै जेनजीका समर्थक तथा जेनजीहरू पनि दर्शक महानुभावहरू यति बेला सडकमा हिँडिरहेको खबर बाहिरिएको छ। मध्यरातमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीहरूलाई के सुझाव दिए त यसबारे विशेष रिपोर्ट छ। मध्यरातमा काठमाडौँका मेयर बालेन्द्र शाहले पनि के सुझाव दिँदैछन् दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यता गगन कुमार थापाले पनि दर्शक महानुभावहरू ओली सरकारलाई छाड्ने घोषणा गरिसकेका छन्। देश यति बेला रोएको छ, स्तब्ध बनिरहेको छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी नालायकले दर्शक महानुभावहरू यति बेलासम्म राजीनामा दिएको छैन, अझै पनि मेटासँग झुक्दैन भनिराखेको छ। यसबारे तपाईँहरूमाझ विशेष रिपोर्ट छ। आन्दोलनमा भएको हिंसाबारे छानबिन समिति बनाउने भ्रष्टाचारी ओली सरकार र हत्यारा ओली सरकारले निर्णय गरेको छ। 15 दिनमा प्रतिवेदन पेश गर्ने पनि भ्रष्टाचारी हत्यारा ओली सरकारले घोषणा गरेको भनेर यति बेला बताइएको छ। नेपाललाई एक्सले पत्र लेख्दै अपरादर्शिता र भ्रष्टाचार उच्च रहेको मुलुकमा दर्ता गर्दैनौँ भनेर जवाब फर्काएको छ। जेनजी आन्दोलन प्रहरीद्वारा अन्धधुन्ध गोली प्रहार भएको छ। 19 जनाको मृत्यु भएको छ भने 442 जना निकै दुखद तरिकाले दर्शक महानुभाव जेनजीहरूको मृत्यु भएको छ। जेनजी आन्दोलनमा भएको नरसंहारबारे संयुक्त राष्ट्रसङ्घ पनि बोलेको छ। यता अपराधी दर्शक महानुभावहरू अपराधी मन्त्री फेरि सामाजिक सञ्जाल बन्द भएका सामाजिक सञ्जाल खुल्छन् भन्दै अपराधी अर्थात् हत्यारा सञ्चार मन्त्रीले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्रीको राजीनामाले मात्रै पुग्दैन, प्रधानमन्त्रीको जवाब चाहियो। गृहमन्त्री देश छोडेर भाग्न पाउँदैन, प्रधानमन्त्री पनि अब भाग्न पाउँदैन भनेर दर्शक महानुभावहरू यति बेला आवाजहरू देशभरि उठिराखेका छन्। यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। डियर बालेन, तिमी कहाँ लुकेर बसेका छौ? रातिको 11 बजिसक्यो। तिमीले नेतृत्व नलिने भए अबदेखि कुनै पनि नेपालीहरूको हिस्सा तिमी बन्दैनौ भनेर उनलाई पनि दर्शक महानुभावहरू सम्झाइराखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओली अर्थात् हत्यारा ओलीले सामाजिक सञ्जाल नियमन नगरी खोल्न सकिँदैन भनेर तुच्छ व्यवहारमा बोलेको छ। आफ्ना सन्तान नभएका केपी शर्मा ओलीले यसरी बोलिरहँदा दर्शक महानुभावहरू जनताहरू निकै आक्रोशित भएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। सबैभन्दा पहिला जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको सन्देशबारे खबर दर्शक महानुभावहरू लिगौँ। जेलबाट रवि लामिछानेले 4 बुँदे सन्देश पठाएका छन्। माग पुरा नभए संसदबाट राजीनामा दिनुपर्ने पनि हुन सक्छ भन्दै जेनजी सहितको सरकार गठन गर्न उनले अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीले गरेको प्रदर्शनमा भएको घटनापछि 4 बुँदे सन्देश जारी गर्दै सांसदबाट राजीनामा दिनुपर्ने हुने सक्ने नेताहरूलाई सन्देश दिएका छन्। दर्शक महानुभावहरू, अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रविले भने आज भदौ 23 गते कुशासन र भ्रष्टाचारका नाइकीहरूले 19 जना भन्दा बढी कलिला विद्यार्थीहरूको रगत पिएर सयौंलाई घाइते बनाएका छन्। यी आयातितहरूलाई अब कुनै माफी दिन सकिँदैन, न त बाँकी एक मिनेट पनि यिनीहरूलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य बनायो? यिनी आयातितका शासक, कुशासन र भ्रष्टाचारीहरूले। यिनीहरू अयोग्य भ्रष्ट मात्रै होइनन्, अत्यन्त क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष निरअपराध र अबोध बालबालिकाहरूलाई के थाहा? सिपालु सिकारीहरूले चरा मारे झैँ यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोलीले हानेर मारेका छन्। म स्तब्ध र विक्षिप्त छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो, रवि लामिछानेले भनेका छन्। जेनजी र सिङ्गो देशलाई